देशभर भारी वर्षा र बाढी पहिरोको सम्भावना। जोखिमयुक्त क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सार्न प्रधानमन्त्री कार्कीको निर्देशन। विपद जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन गृहमन्त्री ओम प्रकाश अर्यालको निर्देशन। जेनजी आन्दोलन संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध होइन, फेरि आन्दोलन हुने कि नहुने यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजीका अभियन्ता सुदन गुरुङले भने अब हामी नेपाललाई जेनजी आन्दोलनबाट पूर्णतया अलग गराउने। आज रातिबाट चारवटा प्रदेशका नदीमा पानीको बहाव बढ्ने, आकस्मिक बाढीको जोखिम। देशभरका कुन कुन नदीमा बाढीको जोखिम रहेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मन्त्री परिषद विस्तारका लागि जेनजीसँग परामर्श गर्दै प्रधानमन्त्री सुशीला कार्की जेनजीको नाममा सिंहदरबार जलाउनेलाई अष्टमीकै दिन सुटुक्क किन छाडियो, यस पछाडिको सबैभन्दा ठूलो कारण के रहेको छ आजकै समाचारमा हेर्नुहोस्। महेश बस्नेत पक्राउ पर्ने खबर बाहिरिएपछि प्रतिशोध हाबी भए परिस्थिति अझ जटिल बन्नेछ भन्दै महेश बस्नेतको चेतावनी। प्रधानमन्त्री बन्ने र आफ्नी पत्नीलाई पदाधिकारी बनाउने पालो कुर्दा कुर्दै किनारा लागे नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा। केपी ओलीलाई एमाले बौद्धिक परिषदको सुझाव, महाधिवेशन अघि नै नेतृत्व छाड्नुस्। किराँती राजाहरूको सन्तान भएकाले प्रधानमन्त्री बन्न मेरो पुरापुरी हक लाग्छ भन्दै धरानका मेयर हर्क साम्पाङको दावी। काठमाडौँ उपत्यकामा 8 देखि 10 घण्टा भारी वर्षाको सम्भावना। चितवन, धादिङ र तनहुँमा पनि रात्रि यात्रा नगर्न अपिल। रातको समयमा बेनीजोमसम सडक 3 दिनका लागि बन्द। जेनजी मुभमेन्ट नेपालको नाममा आन्दोलन घोषणा, सरकार सस्तो लोकप्रियतामा अल्झेको आरोप। डिभिजन र योजना प्रमुखहरूलाई कुलमान घिसिङको निर्देशन। अपरेटर र इन्जिनियर लिएर प्रकोप अघि नै सङ्कटमा पुग्नु। उज्यालो नेपाल पार्टीतर्फ कुलमान घिसिङको आक्रोश, दूषित मलाशयका साथ असत्य प्रचार। जनकपुर धाम बीचमा दुई समुदायबीच फेरि झडप, कर्फ्यू आदेश जारी। मधेसमा दुई गठबन्धनको प्रयास, बन्ला त कंग्रेस एमालेको इतरको सरकार। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुँडा टेकाउने सन्तोषको त्यो रिट त्यति बेला के भएको थियो आजकै समाचारमा हेर्नुहोस्। आज र भोलि मनसुनी वायु बढी सक्रिय, सोमबारदेखि भने सुधार हुने। जेनजीले भने अक्टोबर 9 मा कुनै पनि आन्दोलन छैन, त्रास फैलाउन पाइँदैन। नागढुङ्गामा ट्राफिक प्रहरीको माइकिङ, उपत्यकाबाट बाहिरिने चालक र यात्रुलाई गरायो सचेत। काठमाडौँ भित्र नै र बाहिरिने यात्रुलाई राति यात्रा नगर्न यातायात विभागको आग्रह। कहाँबाट सहयोग रकम उठाएर जेनजीलाई सहयोग गरिरहेकी छन् आशिका तामाङले, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। विपदका बेलामा स्वयंसेवकका रूपमा सक्रिय हुन कार्यकर्तालाई नेपाली कंग्रेसको अपिल। T20 विश्वकप छनौटअघि नेपालले ओमान र कतारसँग वार्मअप खेल खेल्ने। विदेशी जेलमा 1171 नेपाली, 7 जनालाई आजीवन कारावास। प्रभु शाहको प्रश्न, महिला प्रधानमन्त्री हुँदा पनि मन्त्रीमा पुरुष मात्रै किन? रक्सी खाँदा विवाद, विवादपछि कुटपिट अनि हत्या। मदिरा सेवनकै कारण हरेक वर्ष 22,000 श्रीलङ्कालीको मृत्यु। आन्तरिक उडानको उच्चतम भाडा दर सार्वजनिक। जोखिम विरुद्ध सक्रियतापूर्वक जुट्न नेता कार्यकर्ताहरूलाई माओवादीका अध्यक्ष प्रचण्डको निर्देशन। सडक विभागले भन्यो केही दिन मुख्य राजमार्ग नै प्रयोग गर्नु। काठमाडौँमा पेट्रोलिङ र माइकिङ, जोखिम क्षेत्रमा रहेकाहरूलाई सुरक्षित रहन आह्वान। जनता समाजवादी पार्टी नेपालले भन्यो संगठन, सङ्घर्ष, प्रशिक्षण र निर्वाचनलाई प्राथमिकतामा राखेर अगाडि बढ्छौँ। अरनिको राजमार्ग लगायत सिन्धुपाल्चोकका मुख्य र सहायक मार्ग 3 दिन राति बन्द हुने। बस दुर्घटनाका गम्भीर घाइतेलाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। गाजामा भएको इजरायली आक्रमणमा 15 जना प्यालेस्टाइनीको मृत्यु। बागलुङमा जीप दुर्घटना हुँदा 1 जनाको मृत्यु। इजरायलद्वारा गाजाको फ्लोटिलाबाट 20 जना भन्दा बढी पत्रकारहरू पक्राउ। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा खाली पेटमा चियासिड पानी पिउनुका 5 फाइदाहरू के के हुन् यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल असोज 18 गते शनिबार, इस्वीसम्म 2025 अक्टोबर 4 तारिक। आज असोज शुक्ल द्वादशी। आज पनि दशैं बिदा, शनि प्रदोष व्रत, विश्व पशु दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनको प्रसङ्गबाट।
प्रधानमन्त्री सुशीला कार्कीले वर्षा र बाढीबाट जोखिममा पर्न सक्ने स्थानका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सार्न सम्बन्धित निकायलाई निर्देशन दिएकी छन्। जोखिम क्षेत्रको पहिचान गरी गर्भवती महिला, बालबालिका, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति एवं गम्भीर खालका बिरामीलाई सुरक्षित स्थानमा सार्न विशेष तयारी गर्न प्रधानमन्त्री कार्कीले निर्देशन दिएकी हुन्। साथै यस्तो ठाउँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा जान पनि उनले आग्रह गरेकी छन्। प्रधानमन्त्री कार्कीको स्वकीय सचिवालयद्वारा जारी सूचनामा मनसुनी वर्षाले मध्य प्रदेशका महाभारत र चुरे भई बग्ने ससाना नदीहरूमा पनि आकस्मिक खरे भेल बाढी आउन सक्ने सम्भावना देखिएको उल्लेख छ। जल तथा मौसम विज्ञान विभागबाट जारी मौसम पूर्वानुमान अनुसार 20 गतेसम्म कतिपय स्थानमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने तथा नदीनालाहरूमा उल्लेख्य रूपमा पानीको सतह बढ्न गई खतरा तहको आसपासमा पुग्ने सम्भावना देखिएको छ। मनसुनी वर्षाको यो अवस्थालाई मध्यनजर गरी ती स्थानमा बसोबास गर्ने बासिन्दाहरूले उच्च सतर्कता अपनाउन हुन, डुबान हुन सक्ने क्षेत्रका बासिन्दाले अग्लो तथा सुरक्षित स्थानमा सर्नुपर्ने हुँदा त्यसको पूर्व तयारी गर्न हुन, गर्भवती महिला, बालबालिका, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति एवं गम्भीर खालका बिरामीलाई सुरक्षित स्थानमा सार्न विशेष तयारी गर्न हुन र आधिकारिक निकायले जारी गरेको सूचना बमोजिमका स्थानमा यात्रा नगर्नु हुन अनुरोध छ। प्रधानमन्त्रीको स्वकीय सचिवालयले प्रकाशन गरेको सूचनामा उल्लेख छ। साथै विपद पूर्व तयारी, प्रतिकार्य र उद्धारमा संलग्न हुने निकायहरूले समेत उच्च सतर्कताका साथ विपद पूर्व तयारी, प्रतिकार्य, खोज, उद्धार, राहत तथा पुनर्स्थापना कार्य प्रभावकारी रूपले सम्पादन गरी विपदबाट सृजना हुन सक्ने जोखिम न्यूनीकरणमा योगदान पुर्याउन आग्रह गरिएको छ। हामी नेपालका संयोजक सुदन गुरुङले आफ्नो संस्थालाई अब जेन्जी आन्दोलनबाट पूर्णतया अलग गराउने बताएका छन्। उनले फेसबुकमा भिडियो पोस्ट गर्दै उक्त जानकारी दिएका हुन्। जेन्जी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङ जेन्जीको प्रतिनिधिकै रूपमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति प्रक्रियामा पनि जोडिएका थिए। उनी कार्कीको शपथ ग्रहण समारोहमा उपस्थित थिए। पछि मन्त्री नियुक्तिमा उनको टिप्पणी पनि सार्वजनिक भएको थियो। उनले भिडियोमा भनेका छन्, अब जेन्जी र हामी नेपाललाई पूर्णतया अलग गराउने हाम्रो सोचाइ छ। हामी नेपाल एक सामाजिक संस्था हो र यो विगत जस्तै सामाजिक काममा मात्र केन्द्रित हुनेछ। हामी नेपालले लामो समयदेखि समाजका विथिति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको उनले बताए। जेन्जी आन्दोलनका शहीद र घाइतेहरूका नाममा हामी नेपालले पैसा उठाएर दुरुपयोग गरेको आरोपको पनि उनले खण्डन गरेका छन्। आन्दोलनको समयदेखि अहिलेसम्म हामीले कसैसँग एक पैसा पनि सहयोग लिएका छैनौँ। उनले भने, राजनीतिक पार्टीका साइबर सेनाले हामीलाई विभाजित गर्न यस्तो अफवाह फैलाएका हुन्। यो अफवाह मेट्न हामी नेपालले छुट्टै वेबसाइट बनाएर त्यसमा आन्दोलनका शहीद र घाइतेहरूको सूची राख्ने र इच्छुक दाताहरूले सम्बन्धित परिवारलाई सिधै सहयोग गर्न सक्ने उनले बताएका छन्। यसका लागि घाइतेहरूलाई आन्दोलनको बेलामा कहाँ थियो, कसरी गोली लाग्यो लगायत विवरण भरिदिन उनले आह्वान गरेका छन्। सबैले विवरण दिएपछि उक्त तथ्याङ्कका आधारमा दाताहरूलाई सहयोग गर्न सहज हुने उनले बताएका छन्। त्यस्तै हामी नेपालले देशभरका जनताको माग सम्बोधन गर्न एकीकृत एजेन्डा तयार पार्ने पनि काम गरिरहेको उनले जानकारी दिए। यो आन्दोलन जेन्जीहरूबाट सुरु भए पनि भोलिपल्ट सम्पूर्ण नेपाली होमिएका थिए। त्यसैले हामीले एजेन्डा कोर्दा 20-25 जना टेबलमा बसेर कोर्ने होइन, दुर्गम गाउँको एजेन्डा बनाउँदा उनीहरूको पनि समस्या समाधान हुने गरी बनाउनुपर्छ भन्दै उनले भने। यसका लागि विभिन्न क्षेत्रका 50 जना भन्दा बढी विज्ञहरूको टिम बनाएर एजेन्डा तयार पार्ने काम भइरहेको उनले बताएका छन्। उनका अनुसार उक्त एजेन्डा तयार भएपछि त्यसलाई सार्वजनिक गरेर सबैको सुझाव आह्वान गरिनेछ। त्यसमा सुझाव दिन राजनीतिक दलमा आबद्धहरूसँग पनि उनले आग्रह गरेका छन्। पार्टीका सम्पूर्ण साथीहरूसँग मेरो आग्रह छ, यो राष्ट्र तपाईहरूको पनि हो, पार्टीभन्दा माथि देश हो, त्यसैले यो एजेन्डामा सहयोग गर्नुहुन म सबैसँग अनुरोध गर्छु उनले भने। गुरुङले हालै अन्तर्वार्तामा जेन्जी पुस्ताले नयाँ पार्टी खोलेर निर्वाचनमा भाग लिने समेत बताएका थिए। पार्टी खोल्ने बारेमा भने केही समयपछि उनले जानकारी गराउने देखिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित विपद जोखिम व्यवस्थापन र न्यूनीकरणका लागि तयारी अवस्थामा रहन सुरक्षा निकायहरूलाई निर्देशन दिएका छन्। नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालय सामाखुसीको निरीक्षण भ्रमण गर्दै उनले उक्त निर्देशन दिएका हुन्। निरीक्षणका क्रममा गृहमन्त्री अर्यालले विपद सम्बन्धी कृत्रिम घटना उद्धार अभ्यास प्रदर्शन एवं विपद उद्धार सामग्री भण्डारणको अवलोकन गर्नका साथै त्यस सम्बन्धी गतिविधि बारेमा जानकारी लिएका छन्। निरीक्षण पश्चात त्यहाँ आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले सीमित स्रोत साधन र तालिमको कमीका बावजुद पनि नेपाल प्रहरीले विपद व्यवस्थापनमा निर्वाह गर्दै आएको कार्यको प्रशंसा समेत गरेका छन्। विशेष गरी विपद जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहन गृहमन्त्री अर्यालले निर्देशन दिएका छन्।
दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा जताततै अक्टोबर 9 मा फेरि जेनजी आन्दोलन अर्थात् जेनजी प्रदर्शन हुने हल्ला फैलिएको छ। जेनजी आन्दोलन आह्वान गर्ने विभिन्न समूहमध्ये एकले पछिल्लो राजनैतिक गतिविधि र असोज 23 गते अक्टोबर 9 मा हुने भनी हल्ला चलेको अर्को विरोध प्रदर्शन बारेमा आफ्नो धारणा सार्वजनिक गरेको छ। भदौ 24 गते राति सैनिक मुख्यालयमा वार्ता गर्ने टोलीमा समेत संलग्न तनुजा पाण्डे र उनको समूहले सार्वजनिक वक्तव्य जारी गरी आफ्नो धारणा सार्वजनिक गरेको छ। उनीहरूले जेनजी आन्दोलन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान विरुद्ध नरहेको प्रश्न पारेका छन्। हामी बहुदलीय व्यवस्थालाई समर्थन गर्छौं र संविधानका आधारभूत स्तम्भहरू संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र नेपाली जनतामा निहित सार्वभौमिकता र राजकीय सत्ता लगायतका बुँदामा दृढतापूर्वक अडिग छौं, उनीहरूले वक्तव्यमा भनेका छन्। यी संरचना विरुद्ध जेनजी विद्रोहका नाममा हुने गर्न खोजिने कुनै पनि गतिविधिलाई हामी अस्वीकार गर्छौं। जेनजी आन्दोलन नागरिक सर्वोच्चताका लागि नागरिक अधिकार, भ्रष्टाचार विरुद्धको लडाईँ, अभिव्यक्ति स्वतन्त्रता, सुशासन र जवाबदेहिताको खोजीका लागि भएको उनीहरूले बताएका छन्। आन्दोलनको म्यान्डेट लिएर बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचन मिति घोषणा गरिसकेको अवस्थामा शान्ति सुव्यवस्था खलबल्याउने, त्रास सृजना गर्ने र आन्दोलनलाई बदनाम गर्ने किसिमका विभिन्न गतिविधि भइरहेको वक्तव्यमा उल्लेख छ। सामाजिक सञ्जालमा असोज 23 अक्टोबर 9 मा फेरि हिंसात्मक आन्दोलन हुने भन्दै त्रास सृजना गरिएको उल्लेख गर्दै उनीहरूले भनेका छन्, उक्त गतिविधिमा हाम्रो कुनै पनि संलग्नता रहेको छैन र हुने पनि छैन। हामीले न हिजोका दिनमा योजनाबद्ध हिंसाका गतिविधिहरूलाई समर्थन गरेका थियौँ, न भोलि गर्नेछौँ। हाम्रो विद्रोह सधैँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित छ। वक्तव्यमा जेनजी आन्दोलनले दिएका तीन बुँदे म्यान्डेट पनि उल्लेख गरिएको छ, जुन यस प्रकार छन्। नम्बर 1, हाम्रो पहिलो माग भदौ 23 र 24 मा तत्कालीन राज्य पक्षबाट भएको नरसंहारको निष्पक्ष छानबिन हो। यसमा निहत्था युवा र विद्यार्थीमाथि अन्धाधुन गोली वर्षाउन आदेश दिने र त्यसको पालना गर्ने मध्येका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँका तत्कालीन प्रमुख अधिकारी छवि रिजाल र सम्बन्धित सबै सुरक्षा प्रमुख लगायत संलग्न सबैमाथि कुनै पनि राजनीतिक आग्रह र हस्तक्षेप बिना स्वच्छ र निष्पक्ष छानबिन हुनुपर्छ। दोषीहरूलाई कानून अनुसार कारबाहीको दायरामा ल्याउनुपर्छ। साथै भदौ 24 मा देशभरि भएका लुटपाट, तोडफोड र आगजनी सम्बन्धी घटनाको पनि स्वतन्त्र, निष्पक्ष र पारदर्शी छानबिन हुनुपर्छ। त्यसरी छानबिनपछि विद्रोही प्रदर्शनकारी र योजनाबद्ध अपराधीहरूलाई छुट्याई सिफारिस गरी आएपछि मात्र दोषीलाई कारबाही हुनुपर्छ। यसका लागि सरकारले उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरेर आयोगले काम सुरु गरिसकेको छ। नम्बर 2, हाम्रो दोस्रो माग भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय स्वतन्त्र छानबिन संयन्त्रको स्थापना सम्बन्धमा छ। हालका भ्रष्टाचार छानबिन, अनुसन्धान र अभियोजन गर्न स्थापना गरिएका जुनसुकै निकाय र कुनै न कुनै हिसाबले दलीय भागबण्डामा आधारित नियुक्तिले भरिएका छन्। यसका कारण त्यस्ता निकायमाथि विश्वास गर्न सकिने आधार हामीसँग छैन। अब बन्ने नयाँ संयन्त्रले चाहे जस्तोसुकै शक्तिशाली व्यक्तिमाथि पनि अनुसन्धान गरेर दोषी प्रमाणित भएको अवस्थामा कानून बमोजिम कारबाही गर्न गराउन बाध्यकारी सिफारिस गर्न सक्ने स्वतन्त्रता सुनिश्चित गरिनुपर्छ। साथै राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीको जीवनशैली र आय स्रोतमाथि सार्वजनिक वृत्तमा निरन्तर प्रश्न उठिरहेको तर पर्याप्त छानबिन कारबाही नभएको सम्बन्धमा सार्वजनिक तथा सरकारी पदमा नियुक्त, निर्वाचित वा मनोनित भएकाहरू सबैको सम्पत्ति समेत छानबिन गरी कारबाही सिफारिस गर्न यस आयोगको क्षेत्राधिकार हुनुपर्छ। नम्बर 3, हाम्रो तेस्रो माग स्वतन्त्र र निष्पक्ष निर्वाचनको हो। यही 2082 फागुन 21 मा तय भएको निर्वाचन स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण वातावरणमा हुने सुनिश्चितता गर्नुपर्छ। यो अन्तरिम सरकारको सफलता यही निर्वाचनबाट मापन हुनेछ। स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु गराउनु सरकारसँगै राजनीतिक दल, नागरिक समाज र सबै सम्बन्ध पक्षहरूको पनि दायित्व हो। यस हिसाबले फागुन 21 मा चुनाव गराउने वातावरण सृजना गर्नु अन्तरिम सरकारसँगै हामी सबैको साझा कर्तव्य हो। उल्लेखित माग जेनजी विद्रोहका म्यान्डेट हुन्। यसबाट पछि हट्ने छुट हामी कसैलाई छैन। यी मागमा पछि हटेर कुनै पनि सम्झौता गर्न सकिँदैन, वक्तव्यमा भनिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषद विस्तारका लागि केही जेनजी अगुवाहरूसँग परामर्श थालेकी छन्। 6 महिनाभित्र आम निर्वाचन गराउने उद्देश्यका साथ गठन भएको अन्तरिम सरकारकै प्रधानमन्त्री कार्कीले दशैं सकिए लगत्तै मन्त्रीपरिषद गठनका लागि परामर्श थालेकी हुन्। जेनजी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकारको नेतृत्व सम्हालेकी कार्कीले आन्दोलनरत पक्षका अगुवाहरूलाई मन्त्री परिषदमा समेट्ने प्रयास गरिएको छ। पछिल्लो पटक मिराज ढुङ्गाना र सुदन गुरुङलाई मन्त्रीको प्रस्ताव गरिएको स्रोतको दावी छ। यद्यपि रक्षा बम, बब्लु गुप्ता, पुरुषोत्तम यादव लगायतका जेनजी अगुवालाई पनि मन्त्रीको प्रस्ताव गरिएको स्रोतको दावी रहेको छ। प्रधानमन्त्री कार्कीले जेनजीका प्रतिनिधि मिराज ढुङ्गाना र सुदन गुरुङसँग सरकारमा थप मन्त्री सहभागी गराउने विषयमा छलफल गरेकी थिइन्। हालसम्म दुई पटक गरेर कार्की मन्त्री परिषदमा 8 जना सदस्य छन्। कम्तीमा 11 जना सदस्य मन्त्री परिषद गठन गरी एकजनालाई दुईवटा मन्त्रालयको जिम्मेवारी दिने प्रतिबद्धता अनुसार सरकारमा थप 3 जनालाई सहभागी गराउने बारेमा छलफल थालिएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। प्रधानमन्त्री कार्कीले सुदन गुरुङले नेतृत्व गरेको जेनजीको अर्को समूहसँग पनि छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। आउँदो फागुन 21 गते चुनाव गराउन प्रधानमन्त्री कार्कीको नेतृत्वमा राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकार गठन गरेका थिए। सरकारमा दलका तर्फबाट एक एकजना प्रतिनिधि राख्न राष्ट्रपति पौडेलले सुझाव समेत दिए पनि प्रधानमन्त्री कार्कीले सरकारलाई गैरदलीय बनाउने भन्दै अस्वीकार गरेकी थिइन्। समाजका विभिन्न क्षेत्रमा दलहरूसँग आबद्ध नभई सक्रिय रहेका व्यक्तिहरूलाई सहभागी गराउने उनको प्रधानमन्त्री कार्कीको चाहना रहेको भए पनि उनीहरूले यो सरकार नै असंवैधानिक रहेको भन्दै अस्वीकार गरिरहेका छन्। उच्चस्तरीय छानबिन आयोग बस्ने पूर्व न्यायाधीश बलराम केसीले अस्वीकार गरे, तर गौरीबहादुर कार्कीले स्वीकार गरेर नेताहरूको पासपोर्ट नै रोक्का गर्न सरकारलाई पत्राचार गरे। उनको यो निर्णय विवादास्पद रहेको छ। एमाले र कंग्रेसका केही नेताहरूले फैसला तयार गरेर आयोगको अध्यक्ष बनेको समेत बताएका छन्। बाढी पूर्वानुमान महाशाखाले आज रातिबाट देशका पूर्वदेखि पश्चिम भेगसम्मका नदीमा आकस्मिक बाढीको जोखिम रहेको जनाएको छ। महाशाखाले नियमित अपडेट सार्वजनिक गर्दै यस्तो सूचना निकालेको हो। महाशाखाका अनुसार आजदेखि मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा सुरु भई नदीहरूमा बहाव बढ्न सुरु हुनेछ। आज राति नवलपरासी पश्चिम, नवलपरासी पूर्व, तनहुँ, लमजुङ, गोर्खा, धादिङ, चितवन, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, सिन्धुली र आसपासका जिल्ला हुँदै बहने ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम रहेको छ। त्यस्तै आइतबार बिहानदेखि बेलुकीसम्म नारायणी, कालीगण्डकी, सेती, मादी, मर्स्याङदी, दरौदी, त्रिशुली, पूर्वी राप्ती, बागमती, कमला र आसपासका नदी तथा तिनका शाखा नदीमा बहाव उल्लेख्य बढ्ने र सतर्कताको तह आसपास पुग्न सक्नेछ। आइतबार रातिदेखि पानी पर्ने प्रणाली बिस्तारै पूर्वतर्फ सर्दै जाने र कोशी, कन्काई नदी लगायत नदी जलाधारका क्षेत्रमा समेत बहाव उल्लेख्य बढ्न सक्नेछ। यसबाट उल्लेखित स्थानहरूमा बाढी र डुबान हुन सक्ने महाशाखाले जनाएको छ। पहिरो जान सक्ने क्षेत्रमा उच्च सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा पनि 8 देखि 10 घण्टासम्म भारी वर्षा हुन सक्ने सम्भावना मौसमविदहरूले औल्याएका छन्। बंगालको खाडीबाट भारत हुँदै नेपाल प्रवेश गरेको मौसमी प्रणालीका कारण काठमाडौँ उपत्यका लगायतका विभिन्न देशका विभिन्न भागमा अत्याधिक वर्षा हुन सक्ने सम्भावना मौसमविदहरूले औल्याएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले आज दिउँसोबाट भारीदेखि अति भारी वर्षा हुन सक्ने बताएका छन्। बागमती प्रदेश र कोशी प्रदेशका धेरै स्थान वर्षाबाट प्रभावित हुने तथा लुम्बिनी र गण्डकीका केही स्थानमा पनि अति भारी वर्षा हुन सक्ने उल्लेख गरेका छन्। बागमती र मधेसका केही स्थानमा 300 मिलिमिटर भन्दा बढी पानी पर्न सक्छ, उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। उनले आज राति सचेत रहन सुझाव दिँदै सकेसम्म आज र भोलि यात्रा नगर्न भनेका छन्। उनले सामाजिक सञ्जाल एक्स ट्विटरमा लेखेका छन्, पानी आज दिउँसोबाट सुरु हुन्छ। आज दिउँसोबाट सुरु हुने र साँझ अति भारी वर्षा हुन सक्ने सम्भावना छ। त्यसकारण काठमाडौँ उपत्यकामा पनि 8 देखि 12 घण्टासम्म भारी वर्षाको सम्भावना रहेको उनले औँल्याएका छन्। जल तथा मौसम विज्ञान विभागले पनि मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 अर्थात् बिहिबार रहे पनि मनसुन पुनः सक्रिय भएको उल्लेख गरेको छ। त्यसैगरी यताको तर्फ चितवन, धादिङ र तनहुँका जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयहरूले नागरिकहरूलाई राति यात्रा नगर्न अनुरोध गर्दै सूचना निकालेका छन्। सूचनामा उल्लेख भएअनुसार पृथ्वीराज मार्गको कोत्रे मुगलिन नागढुङ्गा एवं नारायणगढ मुगलिन सडक खण्डको विभिन्न स्थानहरूमा निरन्तर पहिरो गई समय समयमा सवारी आवागमन अवरुद्ध हुँदै आइरहेको छ। तीनवटै जिल्लाको संयुक्त पहल एवं समन्वयमा पहिरो हटाई सवारी आवागमन सुचारू गरिएको छ। तथापि जल तथा मौसम विज्ञान विभागका अनुसार आजदेखि असोज 20 गतेसम्म भारी वर्षा हुन सक्ने पूर्वानुमान रहेको र उक्त पूर्वानुमान बमोजिम वर्षा भएमा सडक आवागमन थप जोखिमयुक्त हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै चितवन, धादिङ र तनहुँमा पनि रातिमा यात्रा नगर्न अपिल गरिएको छ। भारी वर्षा हुने पूर्वानुमान गरिएको समय असोज 20 गतेसम्म अत्यावश्यक बाहेकका यात्रा नगर्न र यात्रा गर्नुपर्दा दिनको समयमा आफ्नो गन्तव्यमा पुग्ने गरी गर्न भनिएको छ। प्रशासनले रातको समयमा यात्रा नगर्न अनुरोध गरेको छ। यात्रा गर्नुपर्ने अवस्थामा सुरक्षा निकायहरूबाट आवश्यक जानकारी लिन समेत अनुरोध गरिएको छ। पूर्वानुमान बमोजिम वर्षा भएको खण्डमा वा त्यो सम्भावना देखिएमा स्थानीय प्रशासनबाट राजमार्गहरूमा आवागमन बन्द गर्नुपर्ने अवस्था समेत आउन सक्ने भएकाले त्यस्तो अवस्थातर्फ सचेत एवं सतर्क रहन भनिएको छ। त्यसैगरी यताको तर्फ स्थानीय प्रशासनले म्याग्दीको उत्तरी क्षेत्र हुँदै पर्यटकीय जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडकमा 3 दिनका लागि रातको समयमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय म्याग्दीमा हिजो बसेको सुरक्षा निकायको बैठकले असोज 18 देखि 20 गतेसम्म साँझ 5 देखि बिहान 6 बजेसम्म बेनी जोमसोम सडकको म्याग्दी सडक खण्डमा सवारी साधन बन्द गर्ने निर्णय गरेको हो। हिजो रातिदेखि सोमबारसम्ममा 4 दिन भारी वर्षा हुने प्रक्षेपण गरिएकाले रातको समयमा यातायातका साधन सञ्चालन गर्न दुर्घटनाको जोखिम तथा पहिरोका कारण सडक अवरुद्ध भएर यात्रुहरू अलपत्र पर्ने हुँदा बन्द गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी बद्री प्रसाद तिवारीले जानकारी दिए। म्याग्दी हुँदै मुस्ताङ जाने सवारी साधन साँझ 5 बजेभित्र मुस्ताङको घाँसा पुग्नुपर्नेछ। उनले भने, जोमसमबाट बेनी आउने सवारी साधनहरूले साँझ 5 बजे बेनी आइपुग्नु पर्नेछ। असोज 21 गतेदेखि यातायातका साधन नियमित सञ्चालन हुने प्रजिया तिवारीले बताएका छन्। बाढी पहिरोसँगै उच्च हिमाली क्षेत्रमा हिमपातको समेत सम्भावना रहेकाले अन्नपूर्ण आधार शिविर, घोडेपानी, खोप्रा, मोहरे डाँडा, ढोरपाटन लगायत पर्यटकीय स्थलको भ्रमणमा नजान पनि प्रशासनले सार्वजनिक सूचना मार्फत अनुरोध गरेको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले प्रतिशोधको राजनीति हाबी भए परिस्थिति अझ जटिल बन्ने चेतावनी दिएका छन्। पछिल्लो समय उनलाई पक्राउ गर्ने खबर बाहिरिएको छ। नेपालमा जेनजी आन्दोलनको नाममा जे भइरहेको छ त्यसको निष्पक्ष र स्वतन्त्र छानबिन त हुनैपर्छ, सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्। छानबिनको नाममा यदि प्रतिशोधको राजनीति हाबी भयो भने सशक्त प्रतिवाद हुनेछ, परिस्थिति अझ जटिल बन्नेछ। थाइल्यान्डमा भ्याक्सिन सेनाबात्रामाथि गरिएको प्रतिशोधपूर्ण व्यवहारले राजनीतिक घाउ कहिले निको नभएको उदाहरण उनले प्रस्तुत समेत गरेका छन्। आफूमाथि र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि पनि राजनीतिक प्रतिशोध साधिएको उनले बताएका छन्। त्यो प्रतिशोध तुरुन्तै बन्द गर्नुपर्छ, यो प्रतिशोधले पछि अप्ठ्यारो अवस्थामा पुर्याउन सक्छ भन्दै उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्रीको पालो कुर्दा कुर्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा किनारा लागेका छन्। 2079 को आम निर्वाचनमा पहिलो पार्टी बनेको थियो नेपाली कंग्रेस। देशभरबाट प्रत्यक्षमा 57 सिट र समानुपातिकतर्फ 27,15,000 बढी मत ल्याएर कंग्रेसले प्रतिनिधि सभामा 88 सिट ल्याएको थियो। कंग्रेसको लोकप्रिय मतको जड थिए सभापति शेरबहादुर देउबा। उनी देउबाले निर्वाचन गराएका थिए। तत्कालीन नेकपा र प्रधानमन्त्री केपी शर्मा ओलीले गिजोलीको राजनीति सुधार्ने चुनौती देउबामाथि थियो। अन्तत चुनाव सफलता हासिल गराउँदै देउबाले कंग्रेसलाई प्रथम बनाएका थिए। यसपछि देउबा फेरि प्रधानमन्त्री बन्ने ढोका खुल्यो। त्यसका लागि पार्टीभित्र संसदीय दलको चुनाव जित्नु पर्थ्यो। उनी विरुद्ध महामन्त्री गगन थापा मैदानमा थिए। देउबा अपराजित बने। 88 सदस्यीय संसदीय दलमा थापा 25 मतमा खुम्चिँदा देउबाले 64 मत पाए। देउबा पार्टीभित्र झनै दरिला देखिए। पार्टीभित्र झन्डै 2/3 जनप्रतिनिधि उनको पक्षमा देखिए। पार्टीभित्र पुनः प्रधानमन्त्री हुने म्यान्डेट जुटेपछि देउबा अन्य राजनैतिक दललाई मिलाउन थाले। देउबाको एउटै उद्देश्य थियो, प्रधानमन्त्रीको कुर्सी थमाइरहनु। तत्कालीन सत्ता साझेदार एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मान्न तयार भएनन्। पहिलाको प्रधानमन्त्री भन्ने विषयमा देउबा र प्रचण्डबीच विवाद बढ्यो। अन्तत प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगे। ओलीको आश्वासन पाएर प्रचण्ड प्रधानमन्त्री बन्ने बाटो खुल्यो। देउबा प्रधानमन्त्री बन्ने चाहना तत्कालका लागि बन्द भयो। कंग्रेसले प्रधानमन्त्री बन्ने तत्परता नदेखाएकाले हामीले समझदारी बनाउन बाध्य भएका हौं। प्रचण्ड ओली समझदारी प्रत्यक्ष सहभागी एमाले सचिव शङ्कर पोखरेलले सञ्चारकर्मीहरूसँग भनेका थिए। 2079 पुस 10 मा प्रचण्ड प्रधानमन्त्री बन्दा देउबा प्रतिपक्षमा धकेलिए। देउबाले प्रचण्डको मन जित्ने प्रयत्न जारी राखे। पहिलो पटक प्रचण्डलाई विश्वासको मत दिएर सत्ता पक्षमै धकेलिए। 3 वर्षमा देउबा 3 पटक प्रतिपक्ष दलको नेता बने। देउबाको ध्यान सत्ताको जोड घटाउमा केन्द्रित भइरह्यो। देउबासँग समझदारी गरेर 2079 असार 30 मा ओली प्रधानमन्त्री बने। देउबा ओली समझदारी अनुसार आधा आधा कार्यकाल बाँडियो। चुनावी सरकारको नेतृत्व देउबाले गर्ने समझदारी बन्यो। पहिलो र दोस्रो दलको सरकार अनि आलोपालो नेतृत्वले गर्दा देउबा प्रधानमन्त्री हुनेमा ढुक्क थिए। कंग्रेसका नेताहरूका अनुसार ओलीसँग बिग्रीको माओवादी रासोपा सम्बन्धले पनि देउबा सत्ताकै आशमा थिए। संवैधानिक रूपमा पनि देउबा प्रधानमन्त्री बन्ने बाटो खुलेको थियो। संविधानको धारा 76 को 2 अन्तर्गत बनेको ओली सरकार ढलेपछि धारा 76 को 3 अन्तर्गत ठूलो दलको नेता बन्ने बाटो खुल्थ्यो। यसले देउबाले प्रधानमन्त्रीको बाटो कुरेका थिए। ज्योतिषीले 7 पटक प्रधानमन्त्री बन्ने भविष्यवाणी गरेका कारण देउबा सत्तामा पुग्नेमा ढुक्क थिए। कंग्रेसका नेताहरूका अनुसार देउबाले समझदारी अनुसार सरकारको नेतृत्व हात पार्न ओलीलाई बिच्क्याउन चाहेनन्। ओलीले कतिपय ठाउँमा कंग्रेसलाई भाउ नदिँदा पनि देउबा मौन सहमति दिन्थे। यसरी भावी प्रधानमन्त्रीका रूपमा आफूलाई अघि सारेका देउबाको सम्भावना भदौ 23 पछि विकसित राजनीतिले ब्रेक लगाइदिएको छ। जेनजी आन्दोलनका कारण संसद विघटन भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा निर्दलीय सरकार बनेपछि दलहरू नै प्रतिकूल अवस्थामा पुगेका छन्। राजनीतिक रेखालाई आफ्नो अनुकूल बनाउन सामर्थ्य भएका नेता मानिन्छन् देउबा। राजनीतिक आरोह अवरोहसँग खेल्न सक्ने देउबा कम बोल्छन् तर वचनमा पक्का मानिन्छन्। त्यसो त देउबाको राजनीति जीवन उत्तरार्धतिर पुगेको छ। कंग्रेसको आगामी महाधिवेशनपछि उनले पार्टीको सक्रिय राजनीति छाड्ने बताएका थिए। देउबा निकट नेताहरूका अनुसार देउबाको राजनीतिक उद्देश्य आफू प्रधानमन्त्री बनेर पत्नी डाक्टर आरजु राणालाई उत्तराधिकारी बनाउनु थियो। राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल देउबाको यही योजनाको कारण आफ्नो जीवन सङ्कटमा पुगेको बताउँछन्। देउबाले जडसूत्रवादी राजनीति गरे। आरजुलाई अघि सार्न खोज्दा समस्या देखियो।
दाहाल भन्छन्, आरजूको ध्यान भ्रष्टाचारतिर केन्द्रित हुँदा देउबा बदनाम बने। दाहाल पनि देउबाले उत्तराधिकारी बनाउनका लागि आरजूलाई ओली सरकारमा परराष्ट्र मन्त्री बनाएको बताउँछन्। 24 असारमा जेन्जीको नेतृत्वमा भएको परिवर्तनले देउबा दम्पतिको राजनीतिक जीवन सङ्कटमा मात्र पारेन, व्यक्तिगत रूपमा समेत क्षति पुग्यो। जेन्जी युवाले 24 गते उनीहरूको काठमाडौँको बुढानीलकण्ठमा रहेको बंगला खरानी बनाइदिए। आफ्नै निवासमा रहेका देउबा दम्पतिमाथि युवाको आक्रमणमा परे। युवाहरूको अश्लील गाली गर्दै देउबा आरजूमाथि मुक्का प्रहार गरेका थिए। देउबा दम्पति अस्पतालमा उपचार गराइरहेका छन्। देउबा निकट स्रोतका अनुसार उपचारपछि देउबा डेरामा बस्नेछन्। आलिशान बंगलाबाट देउबा डेरामा पुग्ने निश्चित छ। राजनीतिमा चाहिँ उनको भूमिका कस्तो देखिन्छ केही समय पर्खनै पर्नेछ। अब फेरि देउबा आरजू राजनीतिक जीवन सुध्रिन्छ भन्ने मलाई लाग्दैन। देउबा प्रधानमन्त्री सम्भावना सकिए झैँ लाग्छ, विश्लेषक दाहाल भन्छन्। महाभारतका धृतराष्ट्रको पुत्र मोह जस्तै देउबा पत्नीमा पनि मोह देखियो। अन्तत दुवैको राजनीतिक डिलमा पुग्यो। अहिले भने कंग्रेस सभापति शेरबहादुर देउबालाई नेतृत्व छाड्न दबाब आइरहेको छ। कंग्रेसभित्रै पार्टीका नेताहरूले चर्को विरोध गरेका छन्। उनले पार्टी सभापति भने छाड्न मानिरहेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल नेतृत्व छाड्न दबाब बढेको छ। नेपाल बौद्धिक परिषदले ओलीलाई महाधिवेशन अघि नै पार्टीको सत्ता छाड्न आग्रह गरेको खुलासा भएको छ। परिषदले असोज 2 गते बुझाएको 3 पृष्ठ लामो सुझाव पत्रमा ओलीलाई महाधिवेशन नकुरी नेतृत्व छोड्न सुझाव दिएको हो। असोज 1 गते बसेको बौद्धिक परिषद सचिवालय बैठकले वर्तमान परिस्थितिमाथि निर्मम ढंगले समीक्षा गरी पार्टी नेतृत्वलाई सुझाव हस्तान्तरण गरेको जनाएको छ। परिषदका अध्यक्ष जगेन्द्र प्रसाद थपलियाले हस्ताक्षर गरेर महासचिव शङ्कर पोखरेललाई हस्तान्तरण गरेको पत्रमा ओलीलाई नेतृत्व छाड्न सुझाव दिँदै त्यसका लागि महाधिवेशन समेत कुर्न नहुने उल्लेख छ। सुझावमा केन्द्रीय कमिटिबाट विधान बमोजिम नेतृत्व हस्तान्तरण गरेर अघि बढ्न भनिएको छ। असोज 12 गते ओली निवास गुन्डुमा बसेको एमालेको सचिवालय बैठकमा पनि अधिकांश पदाधिकारीले नेतृत्व परित्याग गर्न सुझाव दिएका थिए। बैठकमा नेतृत्वसहित संगठनको बारेमा र जेन्जी आन्दोलनमा घटेका घटाइएका घटना तथा त्यसका परिणामहरूको बारेमा छलफल भएको एक पदाधिकारीले बताएका छन्। यिनै विषयमा छलफल गर्न एमाले असोज 19 र 20 गते पुनः सचिवालय बैठक बोलाएको छ भने 27, 28 र 29 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। आगामी केन्द्रीय कमिटी बैठकबाट महाधिवेशन बारेमा निर्णय हुन सक्ने ती पदाधिकारीको भनाइरहेको छ। धरानका मेयर हर्कराज राई हर्क साम्पाङले आफूलाई प्रधानमन्त्री बन्न काठमाडौँ गयो भनेर धेरैले खिसी गरेको टिप्पणी गरेका छन्। उनले आफू प्रधानमन्त्री बन्नका लागि नै काठमाडौँ आएको स्वीकार गरेका छन्। देश जलिरहेको र ढलिरहेको टुलु टुलु हेरेर बस्न नसकेर काठमाडौँ गएको र नेतृत्व लिन्छु भनेर स्मरण गराएका छन्। आफू देशलाई बिछट्टै माया गर्ने जिम्मेवार नागरिक भएको हैसियतले पनि देशको प्रधानमन्त्री बन्ने हक लाग्ने उनको भनाइ छ। आफू यो देशमा सबभन्दा लामो समय शासन गर्ने किराँती राजाहरूको सन्तान भएकाले पनि प्रधानमन्त्री बन्नको लागि आफ्नो पुरापुरी हक लाग्ने पनि उनले भनेका छन्। उनले फेसबुकमा लेखेका छन्, धेरैले मलाई उडाए, प्रधानमन्त्री बन्न गए भनेर धेरैले खिसी गरे। हो यो म देशलाई जलिरहेको ढलिरहेको टुलु टुलु हेरेर सामाजिक सञ्जालमा डुक्रिँदै उफ्रिँदै बस्न नसकेर गएकै हो नेतृत्व लिन। आखिर यो देश मेरो होइन र देशलाई बिछट्टै माया गर्ने जिम्मेवार नागरिक भएको हैसियतले पनि हक लाग्छ यो देशको प्रधानमन्त्री बन्ने। ऐतिहासिक कुरा गर्ने हो भने पनि सबैभन्दा लामो समय यो देशमा शासन गर्ने किराँती राजाहरूको सन्तान भएकाले पनि म प्रधानमन्त्री बन्न नहुने भन्ने कुरा रहन्न मेरो पुरापुरी हक लाग्छ। देश आगोमा जलिरहँदा म बचाउ गर्न गएकै हो। अरू सबै घरभित्र लुकेर बसिरहेको बेलामा 500 किलोमिटर टाढा सडक यात्रा गरेर गएकै हो। मलाई देशको माया छ, चिन्ता छ, त्यसैले कसैले मलाई भनिरहन र अराइरहन पर्दैन। देशलाई दुख्दा आँसु मेरो खसेकै हो, म रोएकै हो। देशको मायाले रोएँ, म स्वीकार गर्छु। मेरो देशलाई विदेशी शक्तिले उघौ उभत सरी खेलाइराख्दा चलाइराख्दा खबरदारी गरेकै हुँ, बोलेकै हुँ, कराएकै हुँ। अन्याय विरुद्ध बोल्न मलाई कसैले पनि भनिरहन र अनुरोध गरिरहन पर्दैन। मेरो रगतमै अन्यायको विरुद्ध बोल्ने नवलव लिएर जन्मेको मान्छे हुँ। बोल्छु र बोल्न सिकाउँछु म। अन्याय विरुद्ध नबोल्ने मसानको शान्ति लिएर बाँच्ने नामर्द र कायरहरूको भिडमा म बोल्छु र सदा बोलिरहनेछु। देश जलिरहँदा र देश ढल्न लाग्दासम्म चुप्पी साध्ने र चुपो लाग्न आग्रह गर्नेहरूलाई देख्दा दया लागेर आउँछ मलाई। मेरो पुर्खाले मलाई झुक्न सिकाएनन्, आँधी देखेर लुक्न सिकाएनन्। हो म झुक्दिन। संसारको कुनै पनि धन राशिले मेरो गिमान र स्वाभिमान किन्न सक्दैन। कुनै पनि किसिमको प्रलोभन या कसैको डर धम्कीले मेरो निष्ठा र माटोप्रतिको प्रतिबद्धता घटाउन सक्दैन। मेरो आफ्नो देशको सार्वभौम सत्ता मेरो जीवनमा बाँचिरहनेछ। अभिमान होइन, यो मेरो स्वाभिमान हो र सदा यस्तै रहिरहनेछ। विदेशीको टीका लगाएर पदमा पुग्नु, भित्रभित्रै लुकेर खेल खेल्नु र विदेशी परचक्रीहरूलाई देश सुम्पनु मेरो स्वभाव र चरित्र अनि अभिव्यक्ति र व्यवहारमा कतै कहिले देखिँदैन। यो मुर्दाहरूको देश होइन, यहाँ जीवित भूमिपुत्रहरू पनि छन्। फुलको माला होस् या तरबार, केही कुराले फरक पर्दैन। विकृति विरुद्ध आगो उकलिरहनुपर्छ, अन्याय विरुद्ध आँधीबेरी बनेर जाइलाग्नुपर्छ। विदेशीको जुटो खाई यो देशको खानेहरूलाई सच्चा नेपालीहरूले परास्त गर्नै पर्छ। सबै लागौं, सबै जागौं, सबै उठौं र सबै जुटौं। जय चेतना, जय श्रमदान, जय स्वाभिमान भन्दै उनले बताएका छन्। जेनजी आन्दोलनका नाममा सिंहदरबार, सर्वोच्च अदालत लगायत सरकारी कार्यालय जलाउनेहरूलाई सरकारले उन्मुक्ति दिएको छ। यस विषयमा सामाजिक सञ्जालमा भने चर्को विरोध भएको छ। उद्दण्डता मचाउने र आगजनी तथा लुटपाटमा संलग्न रहेका 100 भन्दा बढीलाई दशैंको टीकाको 2 दिन अघि सबैलाई छाडिदिएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायत महत्त्वपूर्ण सरकारी भवन तोडफोड गर्नेलाई पक्राउ नगर्न सरकारले प्रहरीलाई दबाब दिएपछि महानगरीय प्रहरी परिसरको हिरासतमा रहेका 60 जनालाई समेत अष्टमीको दिन छाडिएको हो। त्यसको 5 दिन अघि 40 भन्दा बढीलाई छाडिएको थियो। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट पक्राउ गरी बुझाएकाहरूलाई परिसरले छाडेको स्रोतले जनाएको छ। यसबाट सरकारले सरकारी भवन जलाउनेहरूलाई उन्मुक्ति दिन खोजेको छ। जेनजी आन्दोलनका नाममा सरकारी कार्यालय, निजी भवन र व्यावसायिक प्रतिष्ठानमा तोडफोड र आगो लगाउनेलाई प्रहरीले पक्राउ गरी कारबाहीको दायरामा ल्याउन खोजेपछि त्यसो नगर्न गृह मन्त्रालयले छाड्न दबाब दिएको थियो। गृहमन्त्री ओमप्रकाश रालले प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई निर्देशन दिएका थिए भने गृह मन्त्रालयबाट गोप्य रूपमा सर्कुलर र विज्ञप्ति नै जारी गर्न लगाएका थिए। अपराधीहरूलाई छाड्न प्रहरीलाई दबाब आएपछि सर्वत्र विरोध भएको थियो। तर प्रहरीले सरकारको यस्तो रवैयालाई निर्देशकको रूपमा स्वीकार गर्दै सार्वजनिक बिदाको दिन सबैलाई छाडिदिएको छ। यसै सम्बन्धी लिएर अहिले सामाजिक सञ्जालमा केही व्यक्तिहरूले यसको विरोध गर्न थालेका छन्। सरकारले आन्दोलनमा सहभागी कुनै पनि व्यक्तिलाई कारबाही नगर्न भनेको छ। अर्थात् तोडफोड र आगजनीमा संलग्न कुनै पनि व्यक्तिहरूलाई कारबाही नगर्न निर्देशन दिइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टीले आफूसँग सोध्दै नसोधी आफ्नो नाम जोडेर प्रचार गरेको भन्दै आक्रोश पोखेका छन्। उनले उक्त पार्टीसँग कुनै पनि सम्बन्ध र संवाद नभएको जानकारी गराउँदै भ्रममा नपर्न सबैलाई आग्रह पनि गरेका छन्। उज्यालो नेपाल पार्टी र उक्त पार्टीका अध्यक्षको हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा मलाई जोडेर प्रकाशन भएका सूचना समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। एक वक्तव्य जारी गरी उनले भनेका छन्, सूचना समाचारमा उल्लेख गरी जस्तो उक्त पार्टीमा मेरो आबद्धताका बारेमा कुनै पनि किसिमको छलफल भएको छैन। प्रचार गरिए जस्तो जुम बैठकमा मेरो सहभागिता समेत नरहने प्रश्न पार्दछु। मसँग कुनै छलफल सल्लाह नै नगरी दूषित मनसायका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भ्रममा नपर्न अनुरोध गर्दछु। साथै आगामी दिनमा आधारहीन सामग्री सम्प्रेषण नगर्न पनि सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँछु। ज्ञानेन्द्र कुमार तामाङको नेतृत्वमा उज्यालो नेपाल पार्टी दर्ताका लागि केही दिनअघि निर्वाचन आयोगमा निवेदन दिएको छ भने सो पार्टीका विषयमा आज भर्चुअल बैठक गर्न लागेको र त्यसमा पनि मन्त्री घिसिङ पनि सहभागी हुने भनी हल्ला चलाइएको थियो। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 20 देवपुरा रूपैठामा दुई समुदायबीच फेरि तनाव बढेको छ। दशैं समापनपछि दुर्गा देवीको प्रतिमा सेलाउन जाने क्रममा अर्को समुदायले ढुङ्गामुढा गरेपछि झडप भएको थियो भने त्यस क्रममा अर्का समुदायले तेलिया पोखरीको डिलमा बनाएको टहरा आगजनी गरेको छ। आक्रोशित भिडले केही अर्को समुदायको घरमा समेत आगजनीको प्रयास गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव यादवले जानकारी दिए। त्यस क्रममा प्रहरीले झडप नियन्त्रणमा लिन र थप क्षति हुन नदिन 23 अश्रुग्यास प्रहार गरेको छ। झडपका क्रममा ढुङ्गामुढाबाट केही प्रहरी र स्थानीय समेत घाइते भएका छन्। अवस्था बिग्रेपछि स्थानीय प्रशासनले त्यस क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। साँझ 6:30 बजेदेखि वडा नम्बर 20 को विभिन्न स्थानभित्र कर्फ्यू आदेश जारी गरिएको छ। गत भदौ दोस्रो साता मात्रै गणेश पूजाको मूर्ति विसर्जन गर्ने क्रममा दुई समुदायबीच झडप भएको थियो भने एक समुदायले पोलमा राखेको झण्डामा अर्को समुदायले हटाउन खोज्दा विवादपछि दुवै समुदायको झण्डा हटाइएको थियो। भदौ 16 गते मात्रै सर्वपक्षीय बैठक बसेर विभिन्न निर्णयसँगै सद्भाव कायम राख्ने सहमति भएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सडक विभाग अन्तर्गत विभिन्न कार्यालयका टोलीलाई वर्षाजन्य प्रकोप हुनुभन्दा अघि नै आफ्ना स्थानमा पुगिसक्न निर्देशन दिएका छन्। जल तथा मौसम विज्ञान विभाग तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आजदेखि असोज 20 गतेसम्म देशव्यापी वर्षा हुने भन्दै चेतावनी जारी गरेपछि त्यसबाट हुने सम्भावित विपद विरुद्ध तयारी गर्न सम्पूर्ण डिभिजन प्रमुख, योजना प्रमुखलाई आफ्ना कार्यालयका अपरेटर तथा इन्जिनियर लिएर जोखिम क्षेत्रमा पुग्न मन्त्री घिसिङले भनेका छन्। उनले नागढुङ्गा मुगलिन, नारायणगढ मुगलिन, बीपी राजमार्ग, कान्तिलोकपथ, त्रिभुवन राजपथ, दाउन्ने लगायत सडकमा बढी तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। विज्ञका विश्लेषण र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट जारी भएको सूचनालाई आधार मान्दा आजसम्म हाम्रा सम्पूर्ण डिभिजन प्रमुख, योजना प्रमुखहरू आफ्ना कार्यकालका अपरेटर तथा इन्जिनियरहरूका साथ आफ्नो स्थानमा सुरक्षित रूपमा पुग्नु बुद्धिमानी ठहर छ, घिसिङले जारी गरेको निर्देशनमा भनिएको छ। प्रकोपपछि चाहेर पनि जान नसक्ने अवस्था आउन सक्छ। यहाँहरू आफ्नो स्थानमा सुरक्षित पुगेर ब्याकअप प्लान सहित सम्भावित प्रकोपका लागि तयार हुनुहोला। नागढुङ्गा मुगलिन, नारायणगढ मुगलिन, बीपी राजमार्ग, कान्तिलोकपथ, त्रिभुवन राजपथ, दाउने लगायतका सडकहरूमा हामी बढी तयारी अवस्थामा रहनुपर्नेछ। दशैंको बिदामा पनि मन्त्री घिसिङ बीपी राजमार्ग अनुगमनमा खटिएका थिए। मध्य प्रदेशमा नयाँ सरकार गठनको प्रयास भइरहेको छ। जनमत नेतृत्वको सरकार अल्पमतमा परेसँगै नयाँ सरकार गठनका लागि गठबन्धनका विभिन्न विकल्पमा छलफल भइरहेको छ। एउटा मात्र दलले सरकार बन्ने सम्भावना नरहेकाले कंग्रेस एमाले सहित र कंग्रेस एमाले इतरको गठबन्धनको प्रयास भइरहेको नेताहरू बताउँछन्। नेपाली कंग्रेस र नेकपा एमाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई मनाएर सरकार बनाउने कसरतमा छन्। मध्य प्रदेशमा कंग्रेसकी सांसद अञ्जना पण्डित नयाँ सरकार गठनका लागि छलफल चलिरहेको बताउँछिन्। कंग्रेसकै नेतृत्वमा सरकार बन्छ होला, एमालेसँग छलफल भइराखेको छ उनी भन्छन्। बन्ने गठबन्धनकै सरकार हो। मध्य प्रदेश सरकारमा सबैभन्दा ठूलो दल एमाले हो। एमालेका 25 जना सांसद छन् भने दोस्रो ठूलो दल कंग्रेसका 22 जना सांसद रहेका छन्। 107 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 54 जना सांसद आवश्यक पर्छ। कंग्रेस एमाले मिल्दा 47 मत पुग्छ भने प्रदेश सभामा जनता समाजवादी पार्टी नेपालका 19 जना, जनमत पार्टीका 13 जना छन्। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र माओवादी केन्द्रका 9-9 जना रहेका छन्। तर यतार्कोतर्फ सरकारको नेतृत्वमा लोसपाले पनि दावी गरेको छ। नयाँ सरकार गठनको सन्दर्भमा छलफल गर्न लोसपाका केन्द्रीय अध्यक्ष महन्त ठाकुर पनि मधेसमै पुगेका थिए। प्रदेश सांसद महतोका अनुसार सरकार गठनका दुई विकल्प रहेको समेत बताइएको छ। कंग्रेस एमाले सहितको एउटा गठबन्धनको प्रयास भइरहेको छ। अर्कोतर्फ कंग्रेस एमाले बाहेकका सबै दलको गठबन्धन सरकार बनाउने पनि प्रयास भइरहेको छ। यद्यपि मधेसमा दुई गठबन्धनको प्रयास भएको छ भने कंग्रेस एमालेको सरकार बन्ला कि नबन्ला भन्ने दुविधा रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले आज र भोलि मनसुनी वायु थप बढी सक्रिय हुँदा मुलुकका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले मौसमी बुलेटिन जारी गर्दै आगामी 24 घण्टामा कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको औँल्याएको छ। मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा तराई भूभागका एक दुई स्थानमा समेत धेरै भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका धेरै स्थानमा तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा तथा लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड र तराई भूभागका एक दुई स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यसैगरी आज राति भने कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा अधिकांश बदली रही बाँकी प्रदेशमा साधारणतया बदली रहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका अधिकांश स्थानमा, लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानहरूमा तथा मध्य प्रदेश लगायतका लुम्बिनी प्रदेशका तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी भोलि आइतबार राति कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश लगायतका देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश लगायतका देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी प्रदेशका पहाडी र तराईका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुँडा टेकाउने सन्तोषको त्यो रिट के भएको थियो, त्यति बेला के भएको थियो त? आउनुहोस् तपाईहरुलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। 2061 माघ 19मा तत्कालीन राजा ज्ञानेन्द्र शाहको कदमले सबैतिर सन्नाटा छाएको थियो, किनकि संविधान प्रदत्त मौलिक हकहरू निलम्बन भएका थिए। ज्ञानेन्द्रले आज देशले स्पष्ट अठोट गरेको छ, यस अनुकूल निर्णय पनि भएको छ। अशान्ति, असुरक्षा र द्वन्द्वग्रस्त अवस्थालाई बिसाएर देशले प्रजातन्त्र र प्रगतिको पक्षमा अग्रसर हुन पाइला सारेको छ भन्दै शासन व्यवस्था आफ्नो हातमा लिएका थिए। त्यति बेलामा राजाको शासन विरुद्ध कोही पनि बोल्न सक्ने अवस्थामा थिएनन्। राजनीतिक दल, मानवाधिकारवादी, पत्रकार, नागरिक समाज सबै नजरबन्दमा थिए। ज्ञानेन्द्र शाहले नेपाल अधिराज्यको संविधान 2047मा रहेको बाधा अड्काउ फुकाउने धारा 137 को दुरुपयोग गर्दै भ्रष्टाचार नियन्त्रणको नाममा शाही आयोग गठन गरे। ज्ञानेन्द्रले अदालतको अधिकार प्रयोग गर्दै राजनीतिक दलका नेता, न्यायाधीशहरूलाई समेत कारवाही गर्न सक्ने गरी अधिकारको दुरुपयोग गरेका थिए। कसैले पनि राजाले गठन गरेको शाही आयोगको विषयमा बोल्ने हिम्मत नगरिरहेका बेलामा अधिवक्ता सन्तोष महतोले राजा ज्ञानेन्द्र ठाडो चुनौती दिँदै सर्वोच्चमा रिट निवेदन हालेका थिए। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 माघ 19मा घोषणा गरेको शाही आयोगको औचित्यमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा महतोले रिट निवेदन पेश गरे, जसले उनको चौतर्फी चर्चा भयो। जति बेलामा राजाको कदम विरुद्ध बोल्न समेत प्रतिबन्ध थियो, तत्कालीन शाही नेपाली सेनाले सञ्चार माध्यममा पुगेर प्रेस स्वतन्त्रतामा अंकुश लगाइरहेको समयमा अधिवक्ता महतोको हिम्मतलाई सबैले सराहना गरे। सर्वोच्चमा महतोले निवेदन त पेश गरे, तर सर्वोच्च प्रशासनले श्री 5 को नाममा प्रश्न उठाउन नपाउने भन्दै दरपिट गरिदियो। त्यति बेलामा सर्वोच्च प्रशासन पनि राजाको विषयमा बोल्दा के हुने हो भनेर डराइरहेको थियो। महतोले भने, अदालतको त्यो कदमले मेरो हौसलामा केही क्षण त ब्रेक लागेको थियो, तर म रोकिन। म पुनः सर्वोच्च अदालत प्रशासनको विरुद्ध अगाडि बढेँ। महतोले दरपिट विरुद्ध इजलासमा निवेदन पेश गरे। तत्कालीन न्यायाधीश मिनबहादुर रायमाझीको एकल इजलासले उनको निवेदनमा सुनवाई गर्दै गम्भीर संवैधानिक प्रश्न उठेको भन्दै सर्वोच्च प्रशासनको दरपिटलाई बदर गर्दै रिट दर्ता गर्न आदेश भयो। यो सँगै महतोको रिट निवेदन दर्ता भयो। महतोले भने, म त्यति बेलामा कुन अवस्थाबाट गुज्रे होला त्यो मलाई मात्रै थाहा छ। एकातिर राजाको शासन, अर्कोतिर सेनाले केही गर्ने हो कि भन्ने त्रास थियो। रिट दर्ता भएपछि धेरैले आफूलाई हौसला दिएको उनले सुनाए। त्यसपछि आफूलाई अघि बढ्न प्रोत्साहन भएको उनको भनाइ छ। यो लडाईँमा म मात्र होइन, वरिष्ठ अधिवक्ता र साथीहरूले साथ पाएपछि म बलियो भएर इजलासमा प्रस्तुत भएँ। न्यायका लागि मैले बुलन्द आवाज उठाएँ। महतोले भने, मैले इजलासमा राखेको त्यो आवाज मेरो मात्रै थिएन, आम नागरिकहरूको थियो। कसैले राजाको कदम विरुद्ध बोल्न पनि नसक्ने अवस्थामा न्यायको पक्षमा उभिएर महतोले राज्यप्रतिको आफ्नो दायित्व निर्वाह गर्न ज्यान नै जोखिममा राखे। उनले भने, बरु एक्लै लड्छु तर न्यायको पक्षमा बोल्न डराउँदिन भन्ने सोचेर आफूले आफैलाई ऊर्जा दिइरहेँ। अदालतमा रिट दर्ता भए पनि लामो समयसम्म सुनवाईको पालो नै आएन। त्यसपछि अधिवक्ता महतो केही डराए, कतै आफूले दिएको रिटको सुनवाई नै नहुने पो हो कि भन्ने चिन्ता भयो। 13औं पटकको पेशीमा बल्ल शाही आयोग गठन विरुद्धको रिटमा सुनवाईको पालो आयो। संयोग पनि कस्तो रह्यो भने पहिला रिट दर्ता गर्न आदेश दिने न्यायाधीश मिनबहादुर रायमाझीकै इजलासमा पेशी तोकियो। रायमाझीको एकल इजलासले राजाले गठन गरेको आयोगका नाममा कारण देखाउ आदेश जारी गर्यो। दोस्रो पटक सर्वोच्चका तत्कालीन न्यायाधीशहरू केदार प्रसाद गिरी, मिनबहादुर रायमाझी, राम नगिना सिंह, अनुपराज शर्मा र रामप्रसाद श्रेष्ठ सहितको इजलासमा सुनवाईका लागि पेशी तोकियो। उक्त इजलासमा 2062 भदौ 23 देखि 29 मङ्सिरसम्ममा निरन्तर सुनवाई चलेको थियो। इजलासमा बहस सकेपछि महतोलाई राजाको डरका कारण अदालतले रिट खारेज गरिदिने हो कि भन्ने चिन्ता थियो भने अर्कोतर्फ धेरै तथ्य प्रमाण पेश गरेको र सबैले खोजिरहेको न्यायमा अदालतले विवेक प्रयोग गर्छ भन्ने विश्वास पनि थियो। अन्ततः सर्वोच्च अदालतले विशेष इजलासले तत्कालीन राजा ज्ञानेन्द्र शाहको शाही आयोग गठन खारेज गरिदिएपछि उनले न्याय प्राप्तिको लडाईँको ठूलो जित भएको महसुस गरे। त्यो जित मेरो मात्रै थिएन, सम्पूर्ण देशवासीको जित थियो। उनी त्यति बेलाको परिदृश्य सम्झँदै भन्छन्, राजा ज्ञानेन्द्र शाहको कदम विरुद्ध जित सत्य, न्याय तथा विधिको जित थियो। अदालतले राजा पनि संविधान र कानुनभन्दा बाहिर गएर निर्णय गर्न सक्दैनन् भनी फैसला गरेको थियो। सर्वोच्च अदालतले शाही आयोग खारेज गर्दै आदेशमा भनेको छ, 2061 11/5 को आदेशद्वारा गठित भ्रष्टाचार नियन्त्रण शाही आयोगलाई निरन्तरता दिन मिति 2062 1/16 भएको आदेश संविधानको धारा 84, धारा 85, धारा 88 को 3, धारा 98, धारा 115 को 7, धारा 127 को उद्देश्य र भावना विपरीत भई संविधानसँग बाँझिएको देखिन आयो। तत्कालीन अवस्थामा राजाका कदम पनि संविधान र कानुन बमोजिम हुनुपर्ने ल्यान्डमार्क फैसला भएको थियो। राजाको कदमलाई वैधानिक चुनौती दिने सर्वोच्चको त्यो फैसलामा लेखिएको छ, गठन आदेश र निरन्तरता दिने आदेश संविधानको धारा 71 को व्यवस्था बमोजिम ऐन वा धारा 72 बमोजिम अध्यादेश बमोजिम कानुन नभएको अवस्था भए पनि गठन र निरन्तरता दिने आदेशबाट भ्रष्टाचार सम्बन्धी प्रचलित कानुन बमोजिम अनुसन्धान अधिकारीले प्रयोग गर्ने सबै अधिकार विशेष अदालत ऐन 2059 बमोजिम विशेष अदालतलाई भएको अधिकार र कतिपय कुराहरूमा अदालतलाई भए सरहको अधिकार प्राप्त गरेको भई कानुनले मात्र प्रदान गर्न सक्ने अधिकार प्रदान गरेको देखिँदा संविधानसँग बाजिने गरी मिति 2061 11/5 को भ्रष्टाचार नियन्त्रण शाही आयोग गठन गर्ने गरेको आदेश नेपाल अधिराज्यको संविधान 2047 को धारा 115 को 1 अन्तर्गत जारी भएको सङ्कटकालीन अवस्थाको आदेश सोही धाराको उपधारा 11 बमोजिम मिति 2062 1/16 मा फिर्ता लिएको कारणबाट सो मिति 2061 11/5 को आदेश प्रभावहीन भइसकेको हुँदा प्रभावहीन भइसकेको आदेशका सम्बन्धमा अमान्य वा बदर केही बोलिरहनु पर्ने अवस्था नभएबाट क्रियाशील रहेको निरन्तरता दिने भएको मिति 2062 1/16 को आदेश संविधानको धारा 88(1 बमोजिम आजका मितिदेखि अमान्य घोषित गरिएको छ। महतो।
महतोले शाही आयोग गठन विरुद्धको मुद्दा मात्रै नभई सार्वजनिक सरोकारको धेरै विषयमा सर्वोच्चमा रिट दिएका छन्। महतोले नागरिकहरूको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको विभिन्न विषयमा रिट पेश गरेका थिए। प्लास्टिकको झोला बिक्री वितरण तथा प्रयोगमा प्रतिबन्ध लगाई पाऊँ भनी 2060 सालमा उनले दर्ता गराएको रिटमा सर्वोच्चले सरकारको नाममा परमादेश नै जारी गरेको थियो। यसैगरी कारागारमा रहेका थुनुवा र कैदीका आश्रित बालबालिकाहरूलाई छुट्टै राख्नुपर्ने भन्दै दायर गरेको रिटमा भने सर्वोच्चले थुनुवामै राख्न पाउँछ भन्ने आदेश दिएको थियो। आमाबुवाले गरेको अपराधमा एउटा अवध बालकलाई त्यसरी सँगै राख्दा कस्तो खालको मनोवैज्ञानिक असर पर्न सक्छ भन्ने विषयले आफ्नो मन धेरै दुखेपछि रिट दायर गरेको थिएँ उनले भने, तर सर्वोच्च अदालतले रिट खारेज गरिदियो। त्यसपछि महतोले बालबालिकाका लागि छुट्टै बाल अदालत वा इजलास गठन हुनुपर्नेमा माग गर्दै रिट दिए। उनले दायर गरेको रिटमा सर्वोच्चले सरकारको नाममा परमादेश जारी गरिदियो। हाल उनकै रिटका कारण अहिले बाल अदालत गठन भएको छ। सर्वोच्चको सो परमादेश 2 दशकपछि कार्यान्वयनमा आएको छ। त्यस्तै उनले 2062 सालमा माघमा चक्रपथभित्र सभा जुलुस प्रदर्शनमा रोक लगाएको विषय विरुद्ध रिट दायर गरेका थिए। सो विषयमा सरकारको नाममा कारण देखाउ आदेश जारी भएपछि सरकारले उक्त निर्णय पनि फिर्ता लिएको थियो। विभिन्न सार्वजनिक हक तथा सरकारका विषयमा महतोले धेरै रिट निवेदन पेश गर्दै बहस गरेका छन्। सार्वजनिक सरकारको विषयमा न्याय प्राप्ति हुँदा आत्मसन्तुष्टि मिल्ने उनले बताएका छन्। त्यति बेला ज्ञानेन्द्र शाहलाई घुँडा टेकाउने सन्तोषको रिट यही नै थियो। ट्राफिक प्रहरीले राजधानीबाट बाहिरिने मुख्य नाका नागढुङ्गामा सवारी चालक र यात्रुहरूलाई सचेत बनाउन माइकिङ गरेको छ। उपत्यकाबाट बाहिरिने सवारी साधनहरूलाई रोकेर ट्राफिक प्रहरीले सम्भावित जोखिमबारेमा सचेत गराएको हो। त्यसक्रममा प्रहरीले ओभरटेक नगर्न, लामो दूरीको यात्रामा दुईजना चालक राख्न, लस्करी नारायणगढसम्म पुग्न र केही आपद आइपरेमा तत्कालै प्रहरीलाई सम्पर्क गर्न पनि आग्रह गरेको छ। ट्राफिक प्रहरीले सबै सवारी साधन चालकहरूको सम्पर्क नम्बर समेत लिएको छ। जल तथा मौसम विज्ञान विभागले यो असोज 17 गतेदेखि 20 गतेसम्म देशका अधिकांश स्थानमा भारी वर्षा र कतिपय स्थानमा अति भारी वर्षा हुन सक्ने प्रक्षेपण गरेसँगै राति यात्रा नगर्न प्रशासनले आग्रह गरेको छ। यो अवस्थामा काठमाडौँबाट बाहिरिन लागेका सवारी चालकहरूलाई ट्राफिक प्रहरीले मौसमको अवस्था र बाटोको सम्भावित जोखिमबारेमा सचेत गराएको हो। काठमाडौँ उपत्यकामा सशस्त्र प्रहरी बलको पेट्रोलिङ र माइकिङ पनि गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले शुक्रबार साँझदेखि नै काठमाडौँका जोखिमयुक्त स्थानमा पेट्रोलिङ र माइकिङ गरेको छ। सम्भावित मनसुनजन्य विपदलाई मध्यनजर गर्दै चौभार, बल्खु, बालाजु, माछापोखरी र वनस्थली लगायत स्थानमा पेट्रोलिङ र माइकिङ गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। सशस्त्र प्रहरी बलले खोला, किनार तथा डुबान हुन सक्ने सम्भावित ठाउँको पहिचान गरी त्यस इलाकाका बासिन्दाहरूलाई सुरक्षित रहन र तत्काल उद्धार आवश्यक परेमा 1114मा तत्काल फोन समेत गर्न आग्रह गरेको हो। यसैबीच सशस्त्र प्रहरीले सम्भावित जोखिम न्यूनीकरण र विपद प्रतिकारका लागि देशभरका युनिटहरूलाई आवश्यक स्रोत साधनसहित तयारी अवस्थामा राखेको छ भने सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सबै युनिटहरूलाई विपद पूर्व तयारी र प्रतिकारका लागि तयारी अवस्थामा रहन निर्देशन दिनुभएको सहप्रवक्ता थापाले जानकारी दिए। त्यसैगरी यतार्कोतर्फ यातायात व्यवस्था विभागले पनि काठमाडौँ उपत्यकाभित्र नै तथा उपत्यकाबाट बाहिरिने यात्रुहरूलाई रातिको समयमा यात्रा नगर्न आग्रह गरेको छ। विभागले सूचना प्रकाशित गरी यस्तो आग्रह गरेको हो। साथै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा राजमार्ग लगायतका जोखिमयुक्त स्थानहरूमा बाढी पहिरो, भूक्षय जस्ता विपदजन्य घटनाहरू हुन सक्ने सम्भावना भएको भनी सूचना जारी गरिएको छ। यस्तो अवस्थामा जोखिमपूर्ण यात्रा नगर्न विभागले आग्रह गरेको छ। जेनजी आन्दोलनका घाइतेहरूको उपचार र मृतकका परिवारका लागि सहयोग सङ्कलनमा सक्रिय रहेकी अभियन्ता आशिका तामाङले आफूमाथि उठेका आरोपहरूप्रति प्रतिक्रिया दिएकी छन्। उनका अनुसार केही व्यक्तिहरूले आफूले सङ्कलन गरेको आर्थिक सहयोगको हिसाब मागिरहेका छन्, तर तीमध्ये धेरैजनाले कुनै पनि सहयोग गरेका छैनन्, जसले एक रुपैयाँ पनि दिएका छैनन्। उनीहरूले हिसाब माग्दा म छक्क परेकी छु, उनले सामाजिक सञ्जाल मार्फत भनिन्। आशिकाले सहयोग गर्ने दाताहरूमध्ये प्रत्येकलाई आफूले वाट्सएप मार्फत सबै रकमको विस्तृत विवरण पठाएको बताएकी छन्। उनले घाइते र मृतक परिवारका लागि आर्थिक सहयोग सङ्कलनलाई आफ्नो मानवीय दायित्वको रूपमा लिएकी बताउँदै मलाई व्यक्तिगत रूपमा पैसाको कुनै लोभ छैन, म ती पीडितहरूका लागि मात्र लागि परेकी छु भनिन्। उनले थपेकी छन्, जो घाइतेहरू र मृतकका परिवारलाई चाहिएको छ त्यही सहयोग जुटाउन म अहोरात्र दौडिरहेकी छु, तर अनावश्यक आरोप लगाएर मनोबल कमजोर पार्ने प्रयास भइरहेको छ, जुन गलत हो। आशिकाले सबैलाई सहयोग गर्न आग्रह गर्दै भनिन्, जसले सहयोग गर्नुभएको छैन कृपया आरोप लगाउनु अघि एकपटक सोच्नुहोस्। सहयोग त म रोक्दिनँ, तर आरोप चाहिँ सहन सक्दिनँ। यसअघि जेनजी आन्दोलनका क्रममा घाइते भएका युवाहरूका उपचारका लागि देश विदेशबाट रकम सङ्कलन भइरहेको थियो भने जसमा आशिका तामाङ अग्रपन्थीमा रहेकी थिइन्।
आईसीसी T20 विश्वकप छनौटका खेल सुरु हुनुअघि नेपाली क्रिकेट टोलीले ओमानसँगै दुई अभ्यास खेल खेल्ने भएको छ। नेपालले ओमान र कतारसँग वार्मअप खेल खेल्ने भएको हो। ओमान क्रिकेटले सार्वजनिक गरेको तालिका अनुसार नेपालले ओमानसँग आज र कतारसँग सोमबार खेल्नेछ। ओमान र नेपाल बीचको अभ्यास आज बेलुका 8:45 बजेदेखि सुरु हुनेछ। त्यस्तै कतार र नेपाल बीचको खेल सोमबार अपराह्न 4:15 बजेदेखि सुरु हुनेछ। T20 विश्वकप छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदैछ। नेपालले समूह चरणमा जापान र कुवेतसँग खेल्नेछ। नेपाली टोलीमा रोहित कुमार पौडेल कप्तान, दिपेन्द्र सिंह ऐरी उपकप्तान, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलशन झा, सोमपाल कामी रहेका छन्। विदेशी जेलमा 1000 भन्दा बढी नेपाली रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। केही समयअघि सांसदको प्रश्नमा परराष्ट्र मन्त्रालयले दिएको जवाफ हालै संघीय संसद सचिवालयले प्रकाशन गरेको छ भने जसमा 1171 नेपाली विदेशी जेलमा रहेको उल्लेख छ। यसमध्ये 7 जनालाई आजीवन कारावासको सजाय समेत सुनाइएको छ। बाँकी जानकारी मन्त्रालयले उपलब्ध गराएको छैन। जेलमा रहेका मध्ये कुन देशमा कतिजना र के कस्ता मुद्दामा आरोपित छन् भन्ने पनि खुलाइएको छैन। भदौ 23 र 24 गते जेन्जीको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भएका थिए भने त्यसपछि प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने अवस्था रहेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रतिनिधि सभा विघटन समेत गरिसकेका छन्। विदेशी जेलमा रहेका 171 नेपालीहरूलाई यो सरकारले भने केही सहयोग गर्न सक्ने आशा राखिएको छ। यद्यपि यसबारेमा भने अहिलेसम्म थप अपडेट आउन बाँकी छ। सरकारले अहिलेसम्म यसबारेमा कुनै पनि एक्सन लिन सकेको छैन, कुनै पनि प्रक्रिया अगाडि बढाएको छैन। नेपाली कंग्रेसले बाढी पहिरोको जोखिम बढेको भन्दै सरकार, राजनीतिक दल र नागरिकहरूलाई उच्च सतर्कता अपनाउन अपिल गरेको छ। कंग्रेसले आफ्ना सबै तहका कार्यकर्ताहरूलाई समेत आफू कार्यरत क्षेत्रमा विपद व्यवस्थापनमा स्वयंसेवकका रूपमा सक्रिय रहन आह्वान गरेको छ। कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै असोज 18 गते शनिबार साँझदेखि सक्रिय हुने प्रक्षेपण गरिएको भारी वर्षाले ठूलो जोखिम निम्त्याउने सम्भावना भएकाले समयमै तयारी र प्रतिकार्यमा जुट्न आग्रह गरेका हुन्। पौडेलले गत वर्ष असोज 12मा जनधनको ठूलो क्षति भएको र यसै वर्ष भदौ 23-24 को घटनाले देशलाई अझै मर्माहत बनाएको स्मरण गर्दै पुनः ठूलो विपद दोहोरिन सक्ने चेतावनी समेत दिएका छन्। विज्ञप्तिमा विपद व्यवस्थापनका लागि 7 बुँदे सतर्कता समेत सुझाइएको छ। त्यसअनुसार यात्रुहरूलाई समयमै सूचना दिने, सरकारका निर्देशन पालना गर्ने, जोखिम क्षेत्रमा रहेका नागरिकहरूलाई सुरक्षित स्थानतर्फ सार्ने, पहाडी सडक मार्ग आवश्यक अवधिसम्मका लागि बन्द गर्ने, यात्रु तथा स्थानीयलाई सहजताका लागि स्थानीय तह र स्वयंसेवीलाई सक्रिय गर्ने, साधन स्रोत तयारी अवस्थामा राख्ने र जोखिम क्षेत्रमा अन्य गतिविधि केही दिनका लागि स्थगित गर्ने जस्ता उपायहरूमा जोड दिएको छ। प्युठानमा एक युवकको हत्या आरोपमा सहोदर दाजुभाइ पक्राउ परेका छन्। जिल्लाको गौमुखी गाउँपालिका 6 लेबाङका 23 वर्षीय सन्तोष सुनार र 28 वर्षीय गोपाल सुनार पक्राउ परेका हुन्। जिल्ला प्रहरी प्रमुख डीएसपी नरहरि अधिकारीका अनुसार असोज 15 गतेको दिन बिहान 6 बजेतिर लेबाङ स्थित स्कुल धारादेखि मच्छी जाने कच्ची सडक खण्डमा स्थानीय 24 वर्षीय प्रकाश सुनार मृत अवस्थामा फेला परेका थिए। अनुसन्धानका क्रममा उनको हत्यामा संलग्न रहेको आरोपमा सहोदर दाजुभाइ सन्तोष र गोपाल दशैंको अघिल्लो दिन असोज 15 गते पक्राउ परेका हुन्। डीएसपी अधिकारीका अनुसार असोज 14 गते राति मृतक प्रकाश र सन्तोषले सँगै बसेर मदिरा सेवन गर्ने क्रममा आपसमा विवाद भएको थियो। विवादपछि झगडा हुँदा सन्तोषले दाजु गोपाललाई बोलाएका थिए। त्यसपछि दाजुभाइ मिलेर प्रकाशमाथि कुटपिट गरेका थिए। कुटपिटपछि दाजुभाइ मिलेर प्रकाशलाई ढिस्कोबाट लडाइदिएका थिए वा प्रकाश ज्यान जोगाउन भाग्ने क्रममा आफै ढिस्कोबाट लडेका थिए भन्ने अनुसन्धान हुन बाँकी रहेको डीएसपी अधिकारीले बताएका छन्। प्रकाशको शव ढिस्कोभन्दा अन्दाजी 100 फिट मुनि कच्ची सडकमा घोप्टो अवस्थामा फेला परेको थियो। मृत अवस्थामा फेला परेका प्रकाश र हत्यामा संलग्न भनिएका दाजुभाइबीच आपसमा नाता सम्बन्ध रहेको पनि डीएसपी अधिकारीले बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले आन्तरिक हवाई भाडा उडानको उच्चतम भाडा दर सार्वजनिक गरेको छ। काठमाडौँदेखि विराटनगरमा 9,785 रुपैयाँ, काठमाडौँदेखि भरतपुरमा 4,643 रुपैयाँ, काठमाडौँदेखि भद्रपुर 12,112, काठमाडौँदेखि जनकपुर 5,470, काठमाडौँदेखि पोखरा 6,635, काठमाडौँदेखि नेपालगञ्ज 13,103, काठमाडौँदेखि धनगढी 17,579, काठमाडौँदेखि सिमरा 3,978, काठमाडौँदेखि भैरहवा 8,461, काठमाडौँदेखि राजविराज 8,210, काठमाडौँदेखि सुर्खेत 9,030, काठमाडौँदेखि तुमलिङटारसम्म 7,630 रुपैयाँ हवाई भाडा दर तोकिएको छ।
सडक विभागले दशैंमा विभिन्न स्थानमा आवतजावत गर्ने सडक यात्रुहरूलाई केही दिन मुख्य राजमार्ग प्रयोग गर्न भनेको छ। मुख्य राजमार्गमा नेपाल प्रहरी, ट्राफिक प्रहरी लगायत सुरक्षाकर्मीहरूको व्यवस्था हुनुका साथै बाटो मर्मतको कार्य पनि चाँडो हुने भएकाले मुख्य राजमार्ग प्रयोग गर्न विभागले सुझाएको छ। जल तथा मौसम विज्ञान विभागले असोज 20 गतेसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन सुझाव दिइरहेका बेलामा विभागले सकेसम्म अनावश्यक रूपमा यात्रा नगर्न, यात्रा गरे पनि रातको समयमा यात्रा बढी जोखिमपूर्ण रहेकाले दिउँसो यात्रा गर्न सुझाएको छ। यद्यपि सडक विभागले केही दिन मुख्य राजमार्ग नै प्रयोग गर्नु भन्दै आग्रह गरेको छ। मदिरा सेवनका कारणले उत्पन्न समस्याका कारणले गर्दा वार्षिक करिब 22,000 श्रीलङ्कालीहरूको मृत्यु हुने गरेको तम्बाकु र मदिरा सम्बन्धी राष्ट्रिय प्राधिकरणका अधिकारीहरूले जनाएका छन्। श्रीलङ्काले विश्व आत्मसंयमन दिवस मनाउँदै गर्दा पत्रकारहरूसँग कुरा गर्दै National Authority on Tobacco and अल्कोहलका अध्यक्ष डाक्टर आनन्द रत्नायकाले रक्सीको प्रयोग देशमा सार्वजनिक स्वास्थ्यका लागि महत्त्वपूर्ण खतरा बनेको बताएका छन्। उनले 21% जनसङ्ख्याले रक्सी पिउने गरेको जानकारी दिए। श्रीलङ्कामा मदिरा सेवनका खतराहरू बारेमा चेतना जगाउने र स्वस्थ जीवनशैलीलाई प्रोत्साहित गर्ने उद्देश्यले राष्ट्रव्यापी कार्यक्रमहरूको श्रृङ्खलाका साथ देशभरि विश्व समानुभूति दिवस मनाइन्छ। यस पर्वको अवसरमा श्रीलङ्काभरिका सबै मदिरा पसलहरू शुक्रबार बन्द रहने गरेका छन्। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक कमिटिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशभरि भारी वर्षा, बाढी पहिरो र डुबानको जोखिम बढेकाले सतर्कता अपनाउन आह्वान गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले मौसम विभागको चेतावनी अनुसार विभिन्न क्षेत्रमा उच्च जोखिम देखिएकाले जनसमुदायलाई सुरक्षित रहन अपील गरेका छन्। प्रचण्डले तिनै तहका सरकारलाई तीव्र पूर्वतयारी र प्रतिकारीमा सक्रिय हुन आग्रह गर्दै पार्टीका नेता तथा कार्यकर्ताहरूलाई जनतासँगै रहेर जोखिम विरुद्ध सक्रियतापूर्वक जुट्न निर्देशन समेत दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले वर्तमान परिस्थितिमा पार्टीले संगठन सङ्घर्ष, प्रशिक्षण र निर्वाचनलाई प्राथमिकतामा राखेर अघि बढ्ने बताएका छन्। दशैं लगत्तै प्रदेश अधिवेशनहरू र राष्ट्रिय समितिका बाँकी कार्यहरू सम्पन्न गर्ने, सम्पूर्ण संसदीय निर्वाचन क्षेत्र समन्वय समिति, बुथ समिति संगठन एवं परिचालन तथा गठन गर्न बाँकी रहेका गाउँ वडा टोल समितिहरू गठन गर्ने कार्यलाई अगाडि बढाइने बस्नेतले बताएका छन्। यस्तै प्रत्येक बुथ स्तरमा स्वयंसेवक तयार गरी प्रशिक्षण दिने र परिचालन गर्ने, आगामी निर्वाचनलाई ध्यानमा राखेर प्रदेश समिति र जिल्ला समितिहरूले जनपरिचालन र आधारभूत संगठन निर्माण अभियान सञ्चालन गर्ने, पार्टी प्रदेशका कार्यक्रमहरू व्यापक रूपमा सञ्चालन गर्ने र पार्टीसँग आबद्ध रहेका जनवर्गीय, पेसागत तथा भातृ संगठनहरूको आवश्यकता अनुसार गठन र परिचालन गर्ने कार्य गरिने बस्नेतको भनाइ छ। पार्टीले संविधान संशोधन, जनसङ्ख्याका आधारमा प्रतिनिधित्व, पहिचान, राज्यको पुनर्संरचना, पार्टीले उठाउँदै आएका मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम, दलित, पिछडा वर्ग, महिला, अल्पसंख्यक समुदायका मुद्दाहरूलाई जनताको बीचमा लैजाने, जनताका दैनिक जीवनसँग सम्बन्धित स्थानीय समस्याहरू, भ्रष्टाचार, गरिबी, बेरोजगारी, सामाजिक सुरक्षा लगायतका विषयहरू जनताका माझमा लैजाने भएको छ। बस्नेतका अनुसार विगतमा पार्टीले सरकार समक्ष पेश गरेको 67 बुँदे माग र प्रस्तावलाई जनता समक्ष लिएर जानेका साथै जसपा नेपालको विचार, नीति तथा कार्यक्रमहरूलाई जनमानसमा स्थापित गर्न विचारगोष्ठी, कोणसभा, आमसभा, प्रदर्शन आदि कार्यक्रमहरू गर्ने र गराउने काममा पार्टी लाग्नेछ भन्दै बताइएको छ। महोत्तरीमा यात्रुवाहक बस दुर्घटनाका गम्भीर घाइतेलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको छ। सो दुर्घटनामा गम्भीर घाइते भएका 2 पुरुष र 4 महिलालाई थप उपचारका लागि गैर सैनिक प्यारामेडिक्स सहित काठमाडौँ ल्याएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। महोत्तरीको बर्दियावास नगरपालिका 11 खैरमारामा यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु र 40 जना घाइते भएका थिए। यस्तै नेपाली सेनाले कर्णाली नदीको चिसापानी खण्डमा माछा मार्ने क्रममा डुबेका एक व्यक्तिको शव हिजो नेपाल प्रहरीको जिम्मा पनि लगाइसकेको छ। इजरायलले गाजापट्टीमा शुक्रबार गरेको हवाई आक्रमणमा 15 जना प्यालेस्टाइनीहरूको मृत्यु भएको जनाएको छ। प्यालेस्टिनी समाचार एजेन्सी बफाले 15 जना मृतक मध्ये 11 जनाको मृत्यु गाजा सहरमै भएको जनाएको छ भने यसैबीच दक्षिणी गाजाको अल मवासी खान युनुसमा इजरायलले एउटा गाडीलाई लक्षित गरी आक्रमण गर्दा 3 जनाको मृत्यु भएको एजेन्सीले जनाएको छ। इजरायली सेनाले अल मग्राबी स्ट्रिटमा नागरिकहरूको समूह र सहरको पश्चिमको अन्सार क्षेत्रमा आक्रमण गर्दा दक्षिणी गाजा सहरको अल सबरामा थप हताहत भएको रिपोर्ट आएको छ अथवा रिपोर्ट गरिएको छ। उद्धार टोलीले गाजा सहरको दक्षिण पूर्वमा रहेको अल जयातुनमा रहेको अल फलाह स्कुलको भग्नावशेषमा मुनिबाट दुई प्यालेस्टाइनीको शव बरामद गरेको जनाएको छ, जहाँ 5 दिन अघि उद्धार टोलीहरूलाई लक्षित गरी इजरायली सेनाले प्रहार गरेको थियो। यसका साथै पूर्वी गाजा सहरको उमर उजाला मुख्तार सडक नजिकै इजरायली आक्रमणका कारण अधिकांश बालबालिका सहित धेरै नागरिकहरू घाइते भएको समेत जनाइएको छ। सन् 2023 अक्टोबरदेखि गाजामा जारी इजरायली आक्रमणले अहिलेसम्म 66,225 प्यालेस्टिनीहरूको ज्यान लिएको छ भने 1,68,938 भन्दा बढी घाइते भएका छन्। हजारौं पीडितहरू इजरायली आक्रमणका कारण आपतकालीन र नागरिक सुरक्षा टोलीहरूका लागि दुर्गम भग्नावशेष मुनि फसेको आशंका समेत गरिएको छ। बागलुङको ताराखोला गाउँपालिका 3 गाईघाटमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ताराखोलाबाट गलकोटको हटियातर्फ जाँदै गरेको ग 1 ज 6100 नम्बरको पिकअप जीप गाईघाट झरना नजिकै दरम खोलामा दुर्घटना भएको भने दुर्घटनामा गलकोट नगरपालिका 5 बस्ने 24 वर्षीय दुनेश थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङ सूचना अधिकारी प्रहरी निरीक्षक केशव थापाले जानकारी दिए। गम्भीर घाइते थापालाई गलकोट नगर अस्पताल पुर्याएपछि चिकित्सकले मृत घोषणा गरेका थिए। दुर्घटना गलकोट नगरपालिका 5 का 43 वर्षीय बिरबल परियार र 24 वर्षीय मिलन परियार घाइते भएका छन्। गम्भीर घाइते बिरबललाई गलकोट नगर अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि पोखरास्थित मणिपाल अस्पताल रिफर गरिएको प्रहरीले जनाएको छ। बिरबलको टाउकोमा चोट लागेको प्रहरीले जनाएको छ। मिलन परियारको अवस्था सामान्य रहेको र गलकोट नगर अस्पतालमै उपचारपछि डिस्चार्ज भएको प्रहरी निरीक्षक थापाले जानकारी दिए। इजरायली सेनाले गाजा जाने सहायता फ्लोटिलामा रोकेपछि खबरदारी गर्ने 20 जना भन्दा बढी विदेशी पत्रकारहरूलाई इजरायलले गिरफ्तार गरेको भन्दै रिपोर्टर्स विदाउट बोर्डर्सले निन्दा गरेको छ। यसले सूचनाको स्वतन्त्र प्रवाहका लागि पत्रकारहरूलाई तत्काल रिहाईको आह्वान समेत गरेको छ। विज्ञप्तिमा पेरिस स्थित मिडियाले गत महिना गाजाका लागि यात्रा गरेको फ्लोटिलामा 20 भन्दा बढी विदेशी पत्रकारहरू रहेको बताएको छ भने जहाँ संयुक्त राष्ट्रसङ्घले अनिकाल भइरहेको बताएको छ। पत्रकारहरूलाई बुधबारदेखि बिहिबारको बीचमा पक्राउ गरिएको र कार्यकर्ताहरूलाई गाजातर्फ लिएर गइरहेका डुङ्गाहरूलाई रोकेको आरएसएफले जनाएको छ। करिब 400 भन्दा बढी मानिस बोकेका जहाजहरूलाई गाजापट्टिमा पुग्नबाट रोकिएको एक इजरायली अधिकारीले बताएका छन्। पत्रकारहरूलाई पक्राउ गर्नु र उनीहरूलाई काम गर्नबाट रोक्नु सूचना दिने र सूचित हुने अधिकारको गम्भीर उल्लङ्घन भएको आरएसएफका प्रमुख मार्टिन रक्सले बताएका छन्। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयले हिजोदेखि असोज 20 गतेसम्म 3 दिन रातिको समय अरनिको राजमार्ग लगायत जिल्लाभित्रका मुख्य र सहायक राजमार्गहरू बन्द गरेको छ। साँझ 7 बजेबाट बिहान 5 बजेसम्म सबै प्रकारका सवारी साधन जिल्लाभित्रका मुख्य र सहायक राजमार्गहरूमा सञ्चालन गर्न रोकेको हो। त्यस्तै प्रशासनले क्षति र जोखिमको अवस्था हेरेर अन्य समयमा पनि राजमार्ग आकस्मिक बन्द गर्न सक्ने सूचना जारी गरेको छ। नदी किनाराका बस्तीका बासिन्दाहरूलाई सुरक्षित रहन अपिल समेत जारी गर्दै सुरक्षा परिचालनको तयारी समेत पूरा भएको प्रशासनले जनाएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। खाली पेटमा चिया सिड पानी पिउनुका 5 फाइदाहरू के के हुन् त? आजको व्यस्त जीवनशैली र अव्यवस्थित खानपानका कारण स्वास्थ्यमा आउने चुनौतीहरूलाई कम गर्न चिया सिडको सेवनलाई एक उत्तम उपाय मानिएको छ। चिया सिडलाई पानीमा भिजाएर बिहान खाली पेटमा पिउँदा स्वास्थ्यमा सकारात्मक परिवर्तनहरू देखिन सक्छन्। चिया सिडमा omega 3 fatty acid, fibre, protein, calcium र एन्टिअक्सिडेन्ट जस्ता अत्यावश्यक पोषक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। चिया सिडका मुख्य 5 लाभहरू अर्थात् फाइदाहरू यस प्रकार छन्। नम्बर 1, पाचन सुधारमा सहयोगी। चिया सिडमा प्रशस्त फाइबर हुन्छ। पानीमा भिजाएपछि यो जेल जस्तो बन्छ, जसले आन्द्रा सफा गर्न र पाचन प्रक्रियालाई चुस्त बनाउन मद्दत गर्दछ। दैनिक यसको सेवन गर्दा कब्जियतको समस्या कम हुन्छ र पेट लामो समयसम्म हलुङ्गो तथा आरामदायी महसुस हुन्छ। नम्बर 2, तौल घटाउन वरदान। तौल नियन्त्रण गर्न खोज्नेहरूका लागि चिया सिड भिजाएको पानी वरदान साबित हुन सक्छ। उच्च फाइबरका कारण यसले पेटलाई लामो समयसम्म भरिएको सटायटी महसुस गराइराख्छ, जसले गर्दा बारम्बार भोक लाग्ने समस्याबाट मुक्ति मिल्छ। यसमा क्यालोरी कम र पोषक तत्त्व उच्च हुने भएकाले ऊर्जा पनि प्रदान गर्दछ। नम्बर 3, हड्डी र दाँतलाई बलियो बनाउँछ। चिया सिडमा क्याल्सियम, फस्फोरस र म्याग्नेसियमको मात्रा उल्लेखनीय हुन्छ। यी खनिजहरू हड्डी र दाँतलाई बलियो बनाउन महत्त्वपूर्ण हुन्छन्। नियमित चिया सिड पानीको सेवनले हड्डी बलियो राख्न मद्दत मिल्छ र बढ्दो उमेरमा हड्डी कमजोर हुने जोखिम पनि कम गर्दछ। नम्बर 4, मुटुको स्वास्थ्यका लागि फाइदाजनक। चिया सिड ओमेगा-3 फ्याटी एसिडको राम्रो स्रोत हो, जुन मुटुको स्वास्थ्यका लागि अत्यावश्यक मानिन्छ। यसले खराब कोलेस्ट्रोल LDL कम गर्न र राम्रो कोलेस्ट्रोल HDL बढाउन मद्दत गर्दछ। यसका साथै यसले रक्तचाप नियन्त्रण र मुटु रोगको जोखिम घटाउन पनि सहयोग गर्दछ। नम्बर 5, छाला र कपालको लागि उत्तम। एन्टिअक्सिडेन्टले भरिपूर्ण हुने भएकाले चिया सिडले छालालाई फ्री रेडिकलहरूबाट हुने क्षतिबाट बचाउँछ। हरेक बिहान यो पानी पिउनाले छालालाई चम्किलो र स्वस्थ राख्न मद्दत गर्दछ। यसमा पाइने प्रोटिन र खनिजहरूले कपालको जरालाई बलियो बनाउँदै कपालको वृद्धिमा पनि सहयोग पुर्याउँछ। कसरी बनाउने चिया सिड पानी? एक गिलास पानीमा 1-2 चम्चा चिया सिड राखेर रातभर भिजाउनुहोस्। चिया सिडको अत्याधिक सेवन गर्नु हुँदैन। यो मन पर्छ भने यस पानीमा कागतीको रस पनि थप्न सकिन्छ। यद्यपि यस लेखमा उल्लेख गरिएका सल्लाह र सुझावहरू सामान्य जानकारीका आधारमा तयार पारिएको हो। विशेष स्वास्थ्य अवस्थाका लागि चिकित्सकहरूको सल्लाह लिनु उपयुक्त हुन्छ। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।